राजाको इच्छा रहर र जनताको रहर कहिल्यै पनि भेट खाँदैन। राजाको रहर र इच्छा चाहिँ ठुलो भइराख्ने, भगवान् जस्तो हुने, शक्तिशाली हुने। जनताको रहर चाहिँ मेरो इच्छा सबै पुर्याइदियोस्, सबै मलाई सबै फ्री होस्, सबै राम्रो होस्, सजिलो होस् भनेर चाहन्छ। त्यो कुनै सजिलै छैन।
राजा आउँदा चाहिँ बेफाइदा छ देशलाई त्यसो भए तपाईँले भन्नुभयो।
धेरै होइन, राजालाई बेफाइदा छ, राज परिवारलाई बेफाइदा छ, देशलाई त यति बेफाइदा छ कि हर्क साङपाङ जस्तो सेवक, बालेन्द्र शाह जस्तो र गोपी हमाल जस्तो सेवक चाहियो कि प्रत्यक्ष घर दैलोमा। राजाले रङ्क बनाए मन परेन र मान्छे मारेकै छ नि त। राजा त कतिवटा दसौँ हजार राजा थियो संसारमा, अहिले 4-5वटा बाँकी छ, अब तिनीहरू पनि रहँदैन। पैसाले चुप भन्यो भने को नि, नेपालमा त चुप बनाउने कुनै आधारै छैन। ज्ञानेन्द्रजी आउनुभयो पनि अहिले तत्कालै राजा बने पनि उनले मेरो अथवा तपाईँको या कुनै पनि जनताको रहर पुरा गर्नै सक्दैन। रहर यति छ कि उनलाई उहाँ 5-7वटा घेराले नाते, आफू राजपरिवार, नातेदार, भाइभारदार, चाकरीदार, यो घेराले नै उसलाई भेट्न पनि दिँदैन। उसको जम्मा 8 घन्टा 10 घन्टा समय हो। वो अब रानीसँग बोल्ने कि अरूसँग बोल्ने कि मन्त्रीसँग बोल्ने कि जनताको इच्छा पुरा गर्ने। अहिले जुन संसदीय व्यवस्थाको नेताहरू छन्, विशेष गरेर अब शेरबहादुर, खड्गप्रसाद, अब यिनीहरूले प्रचण्डहरूको जुन उनीहरूलाई गाली गर्दैछ नि, यसको बाजे हुन्छ भोलि गएर।
राजा आएको खण्डमा।
गाली गर्नु पनि पाइँदैन। राजा वीरेन्द्रैको पालामा बनाइएको पनि हो। राजा वीरेन्द्रकै पालामा ती कारखाना बेचेको, राष्ट्राध्यक्ष त वीरेन्द्र सरकार थिए होइन त, कि कसो? वीरेन्द्र राजा नै थिए नि त।
किन बेचियो त्यो पनि खुलाइदिनुहोस् न।
त्यही त राजाले प्रश्न गर्नुपर्छ पर्दैन, यो मेरो पालामा पञ्चायतले गरेको काम यो बेच्न पाइँदैन भन्नु पाउँछ नि त हेड अफ स्टेटले। किन चुप लाएर बस्यो? 59 सालसम्म त राजै थियो नि हेड अफ the state, उसले प्रधानमन्त्रीलाई त्यसो नगर भन्नु पाउँदैन थियो। प्रश्न त्यो हो। दोस्रो कुरा, ल 79 60 सालमा त ज्ञानेन्द्रले शासन त खोस्यो त जनताबाट, होइन, जनताको प्रत्यक्ष निर्वाचितबाट खोसेपछि यो सबैलाई स्थापित गर भनेर किन भनेन? यो चाहिँ सबैलाई मेरो प्रश्न के, शक्ति भएपछि त गर्नु परेन।
नमस्कार मदन सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद नानी, एकदम ठिक छ, अहिले ठिक छ।
सन्चै हुनुहुन्छ? हजुर। अब अलिकति यो देशको माहौलको कुराकानी गरौँ होइन। अहिले चाहिँ हजुर हजुर
त्योभन्दा पहिला नि यो अहिले यो हाम्रो नेपालमा मात्रै होइन, संसारमा गजब के भने यो हिउँदमा त जाडो हुनुपर्ने होइन, यसपालि जाडै भएन हिउँदमा।
हजुर हो हो
अनि अब बर्खा लाग्न लाग्यो नि होइन, फागुन त अब गइसक्नु लाग्यो, अब गर्मी हुनुपर्ने, गर्मी पनि हुँदै भएन, के भयो, न जाडो भयो न गर्मी भयो।
अहिले त्यही त
भने मतलब के भने चिसो पनि गएन, तातो पनि आएन, तातो पनि के अरे चिसो आएन पनि गएन पनि, चिसो आउँदै आएन जाँदै गएन, के भएको यो गजबको होइन।
आएन। के भएको रहेछ त?
यो परिभाषै गर्नु नसक्ने कुरा। अब त्यसैमा त होला आधारित भएर आजको कुरा गरौँ न होइन।
हजुर। अब अहिले हेर्ने हो भने चाहिँ अब राजावादीहरूको जुन एउटा माहौल छ त्यो एकदमै धेरै बृहत देखिन थालेको छ। अब राजा ल्याउँछौँ भन्नेहरूको जमात बढेको छ होइन। र अब नारायणहिटीमा चाहिँ अस्ति राजा लाने भनेर त्यहाँनिर धेरै पनि माहौल पनि देखिएको छ, आन्दोलनहरू पनि भइरहेछ। यो माहौल हेर्ने हो भने त अब राजा आउला जस्तो छ भन्ने खालको पो आङ्कलन हुन थाल्यो त।
मैले यसो छ, अब कस्तो छ भने परिवेश परिस्थिति कस्तो छ, जस्तो अहिले हेर्दाखेरि यहाँ फुरफुरफुर हावा आएको छ, चिसो लागेको छ अलिकति भनौँ न।
हजुर।
अब घरि घाम धेरै हुँदाखेरि रिस उठ्छ, घरि घाम नहुँदा रिस उठ्छ। अहिले यहाँ फुरफुर आएर मलाई पनि कस्तो चिटचिटके रिस उठिएको छ, अप्ठ्यारो लागेको छ कि। यो सबै परिस्थिति यो पञ्चतत्व र बिरुवा पञ्चप्राणीले बनेको संसार चाहिँ यस्तै भइरहन्छ के, उतार चढाव हुन्छ नि, राम्रो नराम्रो, असल खराब, यो चाहिँ के अरे रिस उठ्ने, खुसी हुने। यो नेपालको अवस्था चाहिँ यो मानवीय अवस्थामा अहिले आएर अलिकति आक्रोशको, सबैलाई रिस उठिरहेछ यो परिवेशमा। रिस उठ्दाखेरि चाहिँ मान्छेले कहिलेकाहीँ असल काम गरिपठाउँछ चेन्ज, कहिलेकाहीँ चाहिँ चेन्ज ल्याउँदाखेरि खराब पनि खाल्डोमा पनि पस्न सक्छ। मलाई जहाँसम्म लाग्छ यो आक्रोश चाहिँ अहिलेको यो हाम्रो मानवीय नेपालीहरूको गतिविधिकै एउटा रूप हो। जुन यतापट्टि निर्वाचित के अरे प्रतिनिधिहरूले गर्नुपर्ने काम चाहिँ राम्रोसँग गरेका छैन। तर यो पनि कस्तो छ भने अहिलेको परिवेश पनि शासन भन्छ के, यो हुनुपर्ने चाहिँ सेवा हो। लोकतन्त्र आएपछि सेवाको शासन हुनुपर्ने होइन, निर्वाचितहरूले चाहिँ सेवकको रूपमा काम गर्नुपर्ने, तर यिनीहरूले शासकको रूपमा काम गर्यो। शासकको रूपमा काम गर्ने हो भने त राजै ठिक छ नि त, शासन त राजाको हुन्छ होइन। त्यस कारणले राजा आउनुपर्छ भन्ने कुराहरू आक्रोश व्यक्त गरेको हो। तर राजै आए पनि अबको युगमा विज्ञानले भन्दा पनि प्रविधिको चाहिँ आविष्कार, त्यसमाथि पनि सञ्चार प्रविधि छ नि, यो यति धेरै फास्ट विकास भएको छ कि अब एआईबाट एजिआई एएसआईमा पुगिसक्यो होइन। अब मेसिन रोबोटले सबै मान्छेको काम चाहिँ रिप्लेस गरिसक्दैछ। यति धेरै सजिलो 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 र चाहिँ यति धेरै चाहिँ कुराहरू थाहा पाइसक्छ भनौँ न, अहिले हरेकलाई चाहिँ अवसर मिलेको छ। अब कसले जान्ने र कसले नजान्ने भएको छैन। यस्तो चेतनायुक्त मान्छेलाई अरू अरू थप चेतनाहरू अति चेत भएको मान्छेले चाहिँ विकास गरेर चेतहरू चाहिँ एकदमै धेरै सबैको खुलाइसकेको बेलामा कहिले अर्धचेत होइन अचेत अवस्थाको राजको भनौँ न, अब राजाको शासन, पहिला चाहिँ दासको मालिकको शासन होइन, स्लेबको चाहिँ मास्टर्सको, पछि फ्युडल भनेको राजाहरूको चाहिँ रङ्क अथवा होइन अब सब्जेक्ट भन्छ नि रैती, अनि पुँजीवादीहरूको धनीको गरिब अथवा मालिकको मजदुरहरू, यो शासन अहिले कम्युनिस्टहरूको चाहिँ लिडरको क्याडरहरू, त्यो अब त्यो चेतबाट माथि उठिसक्यो कि। यो मलाई जहाँसम्म लाग्छ अहिले जुन राजा आऊ देश बचाऊ भनेर अभियान चलाएको छ, त्यो चाहिँ लोकतन्त्रको थोरै, म धेरै भन्दिनँ, थोरै चाहिँ अलिकति हदभन्दा बढी जान लाग्यो विकृति भनौँ न। अहिले चाहिँ जुन प्रतिनिधिहरूले गरेको त्यसको विरुद्धमा र अब हिजै पनि राजाको शासन ढाल्दाखेरि राजाको शासन त यी मै पनि त थिएँ नि कर्मचारीको रूपमा, राजाको चाकरी गरेर राजाको सेवा गरेर हामीले चाहिँ काम गरेको। त्यस कारणले गर्दाखेरि त्यो एउटा भन्छ नि पाइ खाइ पाइ आएको सुविधा चाहिँ अचानक छोडेर चाहिँ अपमानित हुनु पर्यो। म हाकिम भएर सम्मानित अथवा मन्त्री भएर राजाको छेउमा नजिक भएर होइन, अथवा राजपरिवारमै पनि पुरा शानले सबै बाटो खुला, मान्छेहरू आउने बित्तिकै तल पुरा चाहिँ भुइँमा ढोकेर भगवान् जस्तो मानिरहेको मानिआएको शासन गरेको मस्तले ठुलो मान्छे भनेर अचानक ठुलो मान्छे पनि छैन होइन, सानो मान्छे होइन, समान मान्छे भइगयो, कसरी हुन्छ? अब सबैले हाकिम साहब मन्त्रीज्यू महाराजको नजिकको भनेर सबैले चाकरी गर्थे मलाई अथवा सबैलाई, सबै खत्तम भयो। त्यो गुमाउँदाखेरिको आक्रोश छ नि, र फेरि प्राप्त हुन्छ कि भनेर एउटा समूह त्यस बेला राप्रपा भनेर चाहिँ जुन त्यो गणतन्त्र आएपछि अथवा 46 सालपछि पनि अब ल
फेरि यसमा राप्रपा मात्र त छैन नि, धेरै जोडिन थाल्यो नि यसमा।
होइन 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 मैले भन्नु खोजेको त्यताबाट त्यो त एउटा बिउन हो उम्रेको, अब दलको रूपमा आएपछि के छ होइन, हिजोकै राजाकै शासन ठिक छ भन्ने पक्ष, किनभने राजाको शासनमा धर्म जोडियो, संस्कार जोडियो, संस्कृति जोडियो, इतिहास जोडियो। यो त हाम्रो पुर्खा शाह वंशले जोडेको देश पो त, एकीकरण देश। त्यस कारणले यो त शाह वंशको चाहिँ हो, मौजा हो भने जस्तो। शाह वंश भनेको त धर्ममा आधारित एकदम एउटा निश्चित धर्मलाई अवलम्बन गरेर त्यो चाहिँ एकदम धार्मिक गतिविधि पनि गर्ने भनेर यो अब धार्मिक गतिविधि गर्दाखेरि त आस्था त सबैको, राजावादी नभए पनि आस्था त सबैको हुन्छ नि त। अनि त्यसरी सबैलाई जोड्दै जोड्दै हुन्छ कि भनेर गरेको प्रयास हो। तर यो चाहिँ अङ्ग्रेजीमा फ्युटाइल भन्छ नि, वास्तवमा यो एक प्रकारले असफल प्रयास हो यो। म जब के भन्छु भने राजै ज्ञानेन्द्र नै आउनु भए पनि, राजै भए पनि यति धेरै समय गुज्रिसकेको छ कि अब मान्छेले शासन चाहँदैन। अहिले पनि यो के अरे संसदीय व्यवस्था फेल भइसक्यो होइन, अब मान्छेले चाहँदैन। दलहरूको विशेष गरेर काङ्ग्रेस र एमाले र अरू काङ्ग्रेस र कम्युनिस्टहरूले अभ्यास गरेको संसदीय प्रणाली चाहिँ अब फेल भइसक्यो भने पनि भयो। तर यिनीहरूले नै ल्याएको अथवा जनताले ल्याएको गणतन्त्र र सङ्घीयता, यसको लागि चाहिँ जसले प्रयास गरे उनलाई धन्यवादको पात्र छन्। सङ्घीयताको अभ्यास गर्दाखेरि त हुँदो रहेछ भन्ने तीन ठाउँमा त देखियो नि त। हर्क साङपाङले पूर्वमा गरेर देखायो कि सेवा भनेको त यस्तो हुन्छ, जनताले खोजेको त सेवा हो के सेवा हो भन्दाखेरि उनलाई चाहिएको कुरा पुर्याइदिने त्यो चाहिँ सेवकले, उसको शासकले होइन, हर्क साङपाङ शासक होइन। यता बालेन्द्र शाहले पनि के अरे पुर्याउनु पर्ने सेवा टक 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 हुनुपर्ने काम त यसरी पो हुँदो रहेछ इमान्दारी साथ, होइन, घुस नखाने होला, कहीँ काम गर्दाखेरि गल्तीहरू त भयो होला, तर त्यसलाई चाहिँ अब कुनै मान्छेले भनौँ न एउटा परिस्थितिमा अलिकति अप्रिय काम पनि गर्नुपर्छ, त्यस्तो भयो होला, तर पनि उसको नियत कस्तो थियो भन्दाखेरि असल छ भने त ए चाहेको चाहिँ सेवा त यो हो। अब पश्चिममा गोपाल हमालले पनि त्यही हिजोको मेयर, अब त्यही संरचनामा अगाडि चाहिँ खास काम भएको छैन, तर यसमा अहिलेको असल मान्छे आउँदा चुन्दाखेरि त त्यही रकमले त्यही ठाउँमा एउटा चाहिँ कति भनौँ न गुणौँ गुणा राम्रो कामहरू भइरहेछ भनेपछि अब उदाहरण नमुना आइसक्यो के। अब त्यस कारणले राजाले गर्ने शासनभन्दा जनताले जनताद्वारा भनौँ न त्यो चाहिँ निर्वाचित चुनेको अथवा चाहिँ छानेको आफ्नो सेवकहरू, शासक होइन कि। अब मुख्य कुरा अहिले चाहिँ राजाको शासन ल्याउने कि जनताको सेवालाई विस्तार गर्ने, यति कुरा छ
जनताको सेवा विस्तार भएको छ त अहिले?
होइन। त्यही त अभ्यास बल्ल तीन ठाउँमा त देखियो नि, अब दोस्रो चुनावमा मात्रै त आएन होइन, कहाँ हुन्छ।
18 वर्ष त भइसक्यो, ढिला भएन त?
मैले खालि यसमा फेरि सबैलाई भन्न चाहन्छु भने हामी मान्छे कस्तो छ भने चेतना कहिलेकाहीँ यो गलत चेतको कारणले गर्दाखेरि जिन्दगी जादु जस्तो खोज्छौँ के, फाइट हुनुपर्छ भनेर। अब
होइन नि सर, जस्तो यता सुन्नुहोस् न, जस्तो गणतन्त्र आएको 18 वर्ष भयो, चप्पल पड्काएर आएकाहरू चाहिँ महलमा बसेका छन् होइन? जनतालाई अधिकार दिन्छौँ भन्नेहरू माओवादीहरूको गति हेर्नुहोस् कस्तो छ। माओवादीको नेताहरूको घर परिवारहरू मात्र ठाउँ ठाउँमा पुगे, महलमा बसे, गाडीमा चढे, चिल्लो गाडीमा चढ्ने उनीहरू नै, खै त्यो जनताहरूले के पाए त? त्यो हिसाबले चाहिँ धेरै छोटै महाराजाको सेवा गर्नुभन्दा बरु एउटा राजाको सेवा गर्छौँ भनेर त अहिले जनताहरू आउन थाले आफै स्वतःस्फूर्त सडकमा।
होइन, धेरै महाराज होस् या एउटा महाराज होस्, महाराज महाराजै हो कि, त्यो गलत हो। त्यसै कारणले त यहाँ एउटै कुरा बुझ्नुपर्ने सबै जनताले के छ भने महाराज आयो अथवा जन्मले राजा ल्याइयो भने चाहिँ भयङ्कर खराब रक्तपात हुँदो रहेछ भन्ने कुरा म एकछिनपछि गर्छु। तर यतापट्टि निर्वाचनले, मतदानले चाहिँ राजा ल्याइयो अथवा शासक ल्याइयो भनौँ न, यो त अहिले त्यही भइरहेछ, नहुनुपर्ने। निर्वाचनले त सेवक ल्याउनु पर्ने, तर नेपालमा अझै पनि शासन, संसारमै पनि शासक ल्याउने भनेर भनिन्छ, त्यो गलत हो, त्यो चेन्ज हुँदै जान्छ, अब हुनुपर्छ भन्ने हो। त्यसो गर्दाखेरि के भयो त, सबै महाराजको काम चाहिँ गरे, महाराजै भए। तर एउटा राम्रो कुरा चाहिँ के छ भने मान्छे राजै होस् या जनतै होस्, होइन, सामान्य एउटा मान्छे नै होस्, ऊ मान्छे नै हो, ऊ चाहिँ खान्छ, पिउँछ, सुत्छ, उठ्छ, हग्छ, मुत्छ, होइन, मान्छे नै हो। ऊ चाहिँ कुनै अद्भुत राज दरबारमा अथवा कुनै परिवारमा जन्म्यो भनेर अद्भुत भगवान रूपी अथवा कुनै चमत्कारी हुँदैन। त्यस कारणले अनि मान्छेले चाहिँ गल्ती गरिरहन्छ के। जस्तो राजाको पनि, अब म त राजाको शासनमा, राणाको शासनमा जन्मेको, राजाको शासनमा हुर्केर शासनै गरेको, राजाको सेवा गरेको, नजिकबाट हेरेको छु नि त मैले। राजाले गल्ती गरिरहन्छ र यहाँनिर के छ भने राजाको इच्छा रहर र जनताको रहर कहिल्यै पनि भेट खाँदैन। राजाको रहर र इच्छा चाहिँ ठुलो भइराख्ने, भगवान् जस्तो हुने, शक्तिशाली हुने। जनताको रहर चाहिँ मेरो इच्छा सबै पुर्याइदियोस्, सबै मलाई सबै फ्री होस्, सबै राम्रो होस्, सजिलो होस् भनेर चाहन्छ। त्यो कुनै सजिलै छैन, जिन्दगी सजिलै छैन। नहुँदाखेरि जहिले पनि द्वन्द्वात्मक भएर त नि राजाको शासन चाहिँ 5-7 हजार वर्ष चलेकै हो, होइन? र चल्दा चल्दा कुनै बेलामा यो संसार सबै राजामय थियो, तर 16औं शताब्दीदेखि बेलायतबाटै राजालाई चाहिँ अनि मार्न थाले, झुन्ड्याउन थाले। पार्लियामेन्टले नै झुन्ड्याएपछि, किनभने ज्यादती भयो नि त, गल्ती गर्दाखेरि सच्याउनै पाएन। अनि त्यसपछि मान्छेले जिउ छाडेर मार्न थाले, त्यसपछि क्रान्ति गरेर हटाउन थाले। संसारभरिको राजाहरू समाप्त भयो। बाँकी कहाँ रह्यो? जहाँ जहाँ राजाले त्यो जनतालाई किन्नु सक्छ, त्यो किन्ने के हो? पैसा हुनु पर्यो। के को? तेलको। जस्तो साउदी अरेबियामा राजा बाँकी छ होइन, युएईमा, बहराइनमा, ओमानमा बाँकी छ, उहाँ त पर के भन्छ उसमा पनि बाँकी छ, ब्रुनाईमा पनि। किन त्यहाँ बाँकी छ भने त्यहाँ तेल चाहिँ यस्तो पम्प गर्दाखेरि स्वाट आउने भयो, त्यो तेल बेचेर चुप लाएर बस्छ तिमीहरू, चुप लाएर बस्छ भनेपछि हुन पनि हो, उसको सबै जनताको रहर पुरा गरिदिएछ, मिठो खान पाएछ, राम्रो लान पाएछ, खासै केही समस्या छैन, सुरक्षा छ सबै, कुनै ऊ छैन, दुःख छैन। त्यस कारणले त्यति ठाउँमा मात्रै बाँकी छ। अब उता युरोपमा बेलायतमा राजा छ, जापानमा राजा छ होइन, स्पेनमा राजा छ, बेल्जियममा राजा छ। यी राजाहरू राजै होइनन्, खालि स्थायी रूपमा एउटालाई बनाइदिउँ, आखिर राष्ट्रपति राष्ट्राध्यक्ष बनाउनै पर्छ। विशेष गरेर पार्लिमेन्ट्री सिस्टम भन्छ नि त होइन, संसदीय व्यवस्था भएको देशहरूमा चाहिँ छ। तर त्यहाँ पनि बेलायतमा पनि अब खर्चालु भयो, बेकार छ यो, जनताकै हुनुपर्छ, प्रत्यक्ष हुनुपर्छ भनेर आवाज त उठ्दैछ। अब जस्तो बेला के अरे अमेरिकामा ठिक्क 4 वर्षलाई राष्ट्रपति छानियो, चाहे राम्रो गर चाहे नराम्रो गर, 4 वर्ष राम्रो गरी ठिक छ, होइन भने बाई बाई भनेर। यो प्रणाली चाहिँ एकदमै राम्रो। जस्तो अहिले नेपालमा पनि राजा आएपछि बडो गाह्रो राजालाई नै हुने कारण चाहिँ उसको सुरक्षा भयङ्कर खतरनाक हुनसक्छ। किनभने उसलाई राजसी खानदानी अथवा जो परम्परा, त्यसमा चाहिँ विशेष गरेर राजकीय परम्परा, धार्मिक परम्परा होइन, यो सबै कुराहरू चाहिँ पालन गर्दाखेरि सुरक्षाको परम्परा, उसको चाहिँ त्यो परम्परा नै यति खर्चालु छ कि त्यो धान्नै सक्दैन कि कुनै पनि जनताले धान्नै सक्दैन। र त्यो राजाले त्यो परम्परा निभाउँदा निभाउँदाखेरि विशेष गरेर राजपरिवार, नातेदार, भाइभारदार, चाकरीदार, अनि त्यसपछि जनता पछि हुँदाखेरि प्रत्यक्ष सेवा गर्न सक्दै सक्दैन। म त आफै राजाको त्यो 5वटा घेरामा थिएँ नि त, त्यस कारणले मलाई नै राजा दिए पनि म चाहिँ चाहन्न। किनभने जनताको चेत यति माथि गइसक्यो कि कुनै पनि बेलामा कसैले पनि विद्रोह गर्छ, विद्रोह गर्यो भने त समाप्त हुन्छ होइन। त्यसै कारणले पनि मेरो देखाइमा यो चाहिँ गलत कुरा हो भनेर म चाहिँ अहिले राजा ज्ञानेन्द्रलाई विशेष गरेर यो प्रयास गर्नुलाई राजालाई अवसर त छ नि त अहिले। यो
राजा आउँदा चाहिँ बेफाइदा छ देशलाई त्यसो भए तपाईँले भन्नुभयो।
धेरै होइन, राजालाई बेफाइदा छ, राजपरिवारलाई बेफाइदा छ, देशलाई त यति बेफाइदा छ कि हर्क साङपाङ जस्तो सेवक, बालेन्द्र शाह जस्तो र गोपी हमाल जस्तो सेवक चाहियो कि प्रत्यक्ष घर दैलोमा दिने।
तर राजाको पालामा नै देशमा त धेरै विकास भएको थियो नि त, होइन?
छैन छैन, म त आफै राजाको पालामा विकास भएको देखेको छु नि त। राजाको पालाभन्दा धेरै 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 होइन।
होइन, कल कारखानाहरू, बाटोघाटोहरूको त त्यतिखेर चर्चा परिचर्चा अझै पनि छ नि।
त्यो कल कारखाना त मैले सुन्नु न, कल कारखाना त त्यति बेला केही नभएको बेलामा विभिन्न खाले कारखाना निर्माणको लागि एनसिसिएन होइन खोलियो, त्यसपछि अब उद्योगहरूको लागि चिनीको लागि चिनी कारखाना खोलियो, चुरोटको लागि चुरोट कारखाना खोलियो, सिमेन्टको लागि सिमेन्ट कारखाना खोलियो। त्यो जम्मै नेपालको पैसाले होइन के, जम्मै विदेशी।
तथापि पनि राजाको पहल त थियो नि त।
त्यति बेलामा होइन, जो पनि राजै नभए पनि विश्वेश्वर प्रसाद कोइरालाले के अरे 16 सालमा आएर चाहिँ उस लोकसेवा खोलिदियो, स्कुलहरू खोले। त्यो राजाले मात्रै खोल्यो होइन, स्कुल खोल्यो, सबै त सबैको पालामा भएछ, गर्नुपर्ने कामै त्यो पऱ्यो त। तर बेच्यो कारण के भने सरकारले व्यापार गर्नु हुँदैन भनेर प्रयास गरेको, सबै बेचेको पनि होइन। दोष लाउनु चाहिँ सजिलो छ। र फेरि राजाको पैसाले गरेको होइन नि, जम्मै विदेशी पैसाले अमेरिकनहरूले खोलिदियो उद्योग र कृषिलाई
विदेशी सहयोग हो कि तथापि पनि राजाको पालामा त आयो नि त, राजा भएको समयमा गरियो नि त त्यो।
होइन, सबैको पालामा आयो, राजा नभएको पालामा पनि आयो नि त। अमेरिकाको 8 सालको बजेट आधा पैसा त अमेरिकाको हो होइन, बजेट 5 करोडमा आधा 2.5 करोड त अमेरिकाको, नेपालको। त्यस कारणले राजै आए पनि जो आए पनि काम त जसरी पनि हुन्थ्यो। अहिले हेर्ने हो भने सडक यातायात विद्युतमा राजा आएको भए यति हुँदैन थियो के, होइन र?
अर्को कुरो चेतना,
कसरी हुँदैन थियो? राजा भएको भए जुन अहिले विकास हुन्थ्यो त्यो हुँदैन थियो, पछि कसरी भन्नुहुन्छ तपाईँ?
किनभने मैले भने नि अब राजा आएको भएदेखि यति धेरै स्वतन्त्रता हुँदैन थियो कि बोल्ने अधिकार। अहिले त झन्झनै राजा जस्तो शासन गर्दाखेरि यस्तो उसमा चाहिँ तिम्रो समानता खोइ त यहाँ
खोइ बोल्ने अधिकार भन्नुभयो। अब हेर्नुहोस् दशरथ रङ्गशालामा केपी ओलीको कप हुँदाखेरि त्यहाँनिर चाहिँ जनताले बोल्दाखेरि ओलीको चाहिँ त्यहाँनिर मान्छेहरूले कसरी चाहिँ त्यो जनतालाई कसरी कुटेका छन् त? त्यो दादागिरी भएन?
होइन
बोल्ने अधिकार खोइ, लेख्ने अधिकार खोइ, सोध्ने पत्रकारलाई समेत चाहिँ पत्रकारको चाहिँ प्रेस कार्डलाई नै यतिखेर चाहिँ निलम्बन गरियो प्रश्न सोधेकै आधारमा।
हो, बुझेँ त्यो होइन त्यो कुरा हो।
यो चाहिँ अब गणतन्त्र, जनताको अधिकार भन्ने त यसलाई चाहिँ।
फरक यति मात्रै हो, राजाको पालामा चाहिँ प्रश्न सोध्नु त के यसो टाउको उठाउनु पनि असम्भव। म त आफै छु नि त होइन, म आफै शासक हो, मेरो बाउ आफै प्रहरीको कति सूर्यबहादुर थापालाई जेल हाल्ने होइन। त्यस कारणले गर्दाखेरि त्यो बेलामा त बोल्ने आँट त के यस्तो यो क्यामेरा चलाएर हिँड्ने, जताभावी कुरा गरेर हिँड्ने त तुरुन्तै राजा शासन आउँदा के भयो, कान्तिपुरदेखि लिएर कुन कुन सबै बन्द भयो भएन, टेलिफोनहरू सबै बन्द भयो, एसएमएसहरू बन्द भयो। त्यस्तो कमसेकम पनि खुलामा चाहिँ मुर्दाबाद भन्नु पाइयो नि त, मलाई मन परेन यो काम ठिक भएन भन्नु पाइयो नि, ओइ यो गलत हो, तिमी चोर हौ, चोर्यौ भन्नु पाइयो नि त। यी मै पनि तपाईँको अगाडि मैले कुरा गर्नु पाएको छु। सबभन्दा ठुलो गणतन्त्रको अथवा लोकतन्त्रको अथवा नै स्वतन्त्रता हो। मान्छे भनेको स्वतन्त्र चाहन्छ पहिला, किन हामी चेतना भएको प्राणी हो नि। राजा र ममा, राजा र तपाईँमा केही पनि, म र तपाईँमा केही भिन्नता छैन चेतमा, हामी उत्तिकै हो। त्यस कारणले हामी चाहिँ के चाहन्छौँ भने पहिला स्वतन्त्र हुन चाहन्छौँ, आफूलाई चाहिँ लागेको कुरा गर्न पाउने, अरूलाई हानि नगरिकन, विदाउट हार्मिङ अदर्स। अनि आफू चाहिँ समान पनि हुन चाहन्छौँ, मभन्दा तपाईँ ठुलो किन होइन, ठिक छ ठुलो छ भने ठुलो काम गर्नु भने मैले पो सम्मान गर्ने त, अरूले सम्मान गर भनेर त भएन नि त, बुझ्नु पऱ्यो। त्यस कारणले समानता र स्वतन्त्रता चाहिँ सबभन्दा ठुलो कुरो हो क्या मानवताको लागि। यहाँ त राजा भएको ठाउँमा समान हुँदै हुँदैन, किनभने राजा माथि जन्मले ठुलो भगवान् जस्तो, अरू रङ्कहरू, रैतीहरू, प्रजाहरू, म प्रजा हुनै सक्दिनँ। किनभने राजा र यदि राजै बनाउने भयो अथवा नेतृत्वमा ल्याउने हो भने चाहिँ आवधिक हुनुपर्छ क्या। त्यही भनेर चुनाव भनेको चाहिने। मैले ज्ञानेन्द्रजीलाई पहिल्यै पनि भनेको, यो आउने गणतन्त्र आउने बित्तिकै अब ज्ञानेन्द्र शाहले राजनीति गर्नुपर्छ, किनभने उनी एक प्रकारले
होइन, के पनि भन्छन् भने नि राजा ज्ञानेन्द्रले चुनाव हारेर उहाँ राजगद्दी छोडेको होइन, त्यसकारण उहाँले चुनाव लड्नु पर्दैन भन्ने पनि छन् के।
होइन, एकपल्ट है, एकपल्ट यो कुरा गरौँ हो, चुनाव लड्नु नपर्ने शासन ल्याउनै हुँदैन। अब म चाहिँ मेरो विचारमा चाहिँ चुनाव नलड्ने मान्छेले चाहिँ सबैभन्दा 10,000 वर्ष यताको मानवीय जीवनको अभ्यास गर्दाखेरि मालिकहरू आए दासको होइन, दास बनेर मालिकको सेवा गरे, मन पराएन मान्छेले, राजाले रङ्क बनाए मन परेन र मान्छे मारेकै छ नि त। राजा त कतिवटा दसौँ हजार राजा थियो संसारमा, अहिले 4-5वटा बाँकी छ, अब तिनीहरू पनि रहँदैन। पैसाले चुप भन्यो भने कोनी नेपालमा त चुप बनाउने कुनै आधारै छैन। ज्ञानेन्द्रजी आउनुभयो पनि अहिले तत्कालै राजा बने पनि उनले मेरो अथवा तपाईँको या कुनै पनि जनताको रहर पुरा गर्नै सक्दैन। रहर यति छ कि उनलाई उहाँ 5-7वटा घेराले नाते, आफू राजपरिवार, नातेदार, भाइभारदार, चाकरीदार, यो घेराले नै उसलाई भेट्नु पनि दिँदैन। उसको जम्मा 8 घन्टा 10 घन्टा समय हो। ऊ अब रानीसँग बोल्ने कि अरूसँग बोल्ने कि मन्त्रीसँग बोल्ने कि जनताको इच्छा पुरा गर्ने। अनि यिनीहरू चाहिँ म पनि यो लाइनमा थिएँ कि यतातिर होइन, चाकरीदारमा थिएँ होला कर्मचारीको नाताले। मैले नै यहाँ तल भेट दिँदैन, मै राजा भइहाल्छु, यस फेरि यसले यसले चाकरी गर्छ, यसले यसको चाकरी गर्छ, यसलाई त थाहै हुँदैन। त्यस कारणले त्यहाँ भित्रभित्र उम्लेर 18,000 मान्छे कसरी मऱ्यो र कमसेकम 3 करोडमा 4 करोड मान्छेले दुःख पाए। मै पनि दुःख पाएको छु नि त जनआन्दोलनमा होइन, कसले दुःख पाएन? त्यो दुःख हेर्दाखेरि त गलत जस्तो लाग्छ, तर व्यवहारिक रूपमा फेरि ज्ञानेन्द्र राजा अथवा कोही पनि राजा आयो भने राजा असफल भइहाल्छ, किनभने गल्ती भइहाल्छ, रहर पुरा गर्नु सक्दैन जनताको।
रहर पुरा गर्नपछि फेरि फल्ना चोर देश छोड, फल्ना चोर देश छोड भन्न त आइहाल्छ, त्यो थाहा नभएको र। त्यस कारणले त्यो आउनुभन्दा अगाडि बेस चाहिँ के हुन्छ भने अब जस्तो अस्ति त्यो उसमा रङ्गशालामा भयो नि, त्यसको विरोध त 84 सालको चुनावमा देखिहाल्छ नि त, देखाएको पनि त छ नि। कैयौँ संसारभरि के अरे चुनावले मान्छेलाई खत्तम 35 वर्ष 30 वर्ष 40 वर्ष शासन गरेको पार्टीहरू जिरो भएर गएको छन्। हो, सुन्दरता, लोकतन्त्रको सुन्दरता चाहिँ के भने गरेको गल्तीहरूलाई सजिलो तरिकाले मतदानले समाप्त गर्न सक्छ। तर राजाले गल्ती गर्यो भने रगतको जुन हिसाबले आउँछ राजा अथवा जन्मको हिसाबले आयो भने उसले गल्ती गर्यो भने अब फेरि ल्यायो भने 18,000ले पुग्दैन भन्दैछु कि म। लाखौँ मान्छेलाई मार्नै पर्ने हुन्छ, त्यसै जाँदै जाँदैन। र अर्को कम्प्लिकेसन के भने हिजोको राजाको पालामा र अहिले अब राजाको सवारी, हिजो केपी ओलीको सवारी चलाएछ होइन सुर्खेतमा, कस्तो कस्तो दुर्गति भयो भनौँ न उदाहरणको लागि, त्यो त अपमान हो नि। अब काठमाडौँमा राजाको सवारी त्यसै चाकडी गर्नेले बोलाइरहन्छ, जाँदाखेरि यत्रो हिजो राजाको पालामा 2-4 हजार गाडी भएको बेलामा त ठिक छ, सडक खाली गरेर ल हिँड भने अहिले 2-4 लाख 10-20 लाख गाडी भएकोमा कहाँ नै लानु त्यो गाडी? अनि राजा कसरी चाहिँ त्यो खाली गरेर जानु? 15 दिन अगाडि नै उर्दी लगाएर चाहिँ अब भोपु बजाउँदै जाने, त्यो त्यसमा त मान्छेले त्यति बेलै नै गाडी लगेर ठोकेर चाहिँ अब आत्मघाती बम सुरु हुन्छ के। किनभने देखे मान्छे जब च्यापुवामा परेर उसलाई कठिन हुन थालेपछि एक कान दुई कान, अहिले जुन संसदीय व्यवस्थाको नेताहरू छन्, विशेष गरेर अब शेरबहादुर, खड्गप्रसाद, अब यिनीहरूले प्रचण्डहरूको जुन उनीहरूलाई गाली गर्दैछ नि, यसको बाजे हुन्छ भोलि गएर।
राजा आएको खण्डमा।
गाली गर्नु पनि पाइँदैन, किनभने अनि सेना थप्नु मुख्य कुरा त अहिले कर्मचारी, प्रहरी, सेना पाल्नै असम्भव छ, शिक्षा पाल्नै असम्भव छ, पैसै पुगेको छैन, तलब दिनु नसकेर कति गाह्रो छ, आम्दानी छैन। आम्दानी चाहिँ विदेशमा हामीले गरेको चौकीदारी हो, भाँडा माझ्ने काम हो, मजदुरी हो होइन र, खेतीको मजदुरी हो। अनि के अरे फ्याक्ट्री वर्करले चाहिँ पठाएको पैसाले कसरी पुग्छ? उत्पादन यहाँ केही पनि छैन, अब सबै सकियो भनेपछि त्यो राजाले उत्पादन गर भनेर चाहिँ जादुको लट्ठी त्यो लेजरले फाले जस्तो हुन्छ र सक्दैन नि, राजै मान्छे त हो। त्यस कारणले गर्दा मैले भनेको चाहिँ ज्ञानेन्द्र शाह भने शाह वंशको कसैले पनि दल बनाउनु पर्छ एउटा। हाम्रो पनि यो चाहिँ पुर्खाले यसमा देश बनाउनुलाई, देशको लागि विकास गर्नलाई योगदान गरेकोले हामी पनि एउटा दल बनाउँछौँ, हामीलाई पनि सेवा गर्ने मौका दिनुहोस् भनेर 5 वर्षको लागि दिँदाखेरि मैले त पहिल्यै भने नि, म भोट दिन्छु, पार्टीको सदस्य पनि हुन्छु, किनभने जान्ने शासनमा त आएको छ नि त माथिदेखि नै, केही न केही त गर्ला, इमान्दारी पनि होला, फेरि खान लाउनुको समस्या भएन, प्रशस्त पुँजी छ, त्यो पुँजी त जनताको हो नि वास्तवमा, तर के भने ठिक छ निजीकरण गर्यो राम्रै भयो, तर पनि त्यसरी आउँदाखेरि गल्ती भयो भने 5 वर्षमा फेरिहाल्छ, भएन भने फेरि पनि आउँछ नि, आजीवन पनि हुनसक्छ। कैयौँ ठाउँमा त 10 पटक, 2 पटक, 4 पटक चुनाव पनि जितेको छ, राम्रो मान्छेहरूले विकास भएको छ। जस्तो लिक्वान्यु नै भनौँ न, लिक्वान्युले त कति पटक 40 वर्ष जति त उसैले भनौँ न चुनाव जितेर गरेको छ होइन।
हजुर, भनेपछि राजा पनि चुनावमा आउनु पर्यो दल बनाएर भन्ने कुरा हो।
बस त्यति भनेको कोहीसुकै होस्, शाह वंशको ज्ञानेन्द्र शाह अथवा जो पनि आएर आउँछ भने एउटा दल बनाएर राप्रपामै बस्नुपर्ने जरुरी छैन। एउटा ब्याकग्राउन्ड भनेर हामीले पनि हाम्रो पुस्ताले पुर्खाहरूदेखि लिएर नेपालको सेवा गर्दै आएको, देशको स्थापनादेखि सेवा गर्दै आएकोले हामीले पनि मौका पाऊँ, फेरि एकपटक जनताको सेवा अझै राम्रो गर्नुको लागि भनेर त्यसरी आयो भने बोकेको कुकुरले चाहिँ जनताले है रिसको भरमा, केपी ओलीको रिसको भरमा अथवा प्रचण्डको रिसको भरमा, हिजो आफ्नो मान्छे दुःख पायो भनेर मरेको भरेको रिसको भरमा यत्रो ठुलो भोलिको लागि यो भनौँ न 5000 मान्छेको रिसले 3 करोडको चाहिँ दुःख निम्त्याउन पाइन्छ भनौँ न। अहिले ल 10 लाख मान्छे रिसाएको छ अरे, 2 करोड 90 लाख चाहिँ अनि उसको भविष्यलाई हेर्नुपर्छ पर्दैन। मेरो आवेशमा तपाईँहरूको चाहिँ तपाईँहरूलाई हामीले दुःख बेसाइदिने मिलेन। मेरो रहर पुरा गर्नलाई त अर्काको के अरे आवश्यकतालाई त मेट्नु पाइएन नि,
तर सर एउटा कुरा नि, जस्तो राजाको पालामा बनिएका कल कारखानाहरू चाहिँ किन बन्द भयो त?
होइन।
त्यहाँबाट पनि त रोजगारी त धेरैले पाउँथे नि, अहिले कति धेरै विदेशिएका छन् युवाहरू।
यसो छ, राजाको पालामा राजा
यो अलिकति स्पष्ट पारिदिनु त। यसमा मान्छेहरूले धेरै के भनेका छन् भने राजाले बनाएका कल कारखानाहरू गणतन्त्रवादीहरूले बन्द गरे, देशमा बेरोजगार भए युवाहरू अनि विदेश पलायन भयो।
हो
यो कुरा धेरैले उठाएका छन्।
होइन, एकदमै सही हो। राजैको शासनमा त्यो के अरे 46 सालमा राजै थियो के, 46 सालमा राजै थियो होइन र?
बनियो
र 59 60 सालमा पनि राजै थियो। 60 सालमा त राजाको प्रत्यक्ष शासन ज्ञानेन्द्रकै हो, 2 वर्ष चल्यो।
हो।
मेरो चाहिँ प्रश्न के भने राजा वीरेन्द्रकै पालामा ती कारखानाहरू बेचेको, राजा वीरेन्द्रैको पालामा बनाइएको पनि हो, राजा वीरेन्द्रकै पालामा ती कारखाना बेचेको, राष्ट्राध्यक्ष त वीरेन्द्र सरकार थिए होइन त, कि कसो? वीरेन्द्र राजा नै थिए नि त।
किन बेचियो त्यो पनि खुलाइदिनुहोस् न।
त्यही त राजाले प्रश्न गर्नुपर्छ पर्दैन, यो मेरो पालामा पञ्चायतले गरेको काम यो बेच्न पाइँदैन भन्नु पाउँथ्यो नि त हेड अफ स्टेटले, किन चुप लाएर बस्यो? 59 सालसम्म त राजै थियो नि, हेड अफ the स्टेटले प्रधानमन्त्रीलाई त्यसो नगर भन्नु पाउँदैन थियो। प्रश्न त्यो हो। दोस्रो कुरा, ल 79 60 सालमा त ज्ञानेन्द्रले शासन त खोस्यो त जनताबाट होइन, जनताको प्रत्यक्ष निर्वाचितबाट खोसेपछि यो सबैलाई स्थापित गर भनेर किन भनेन? यो चाहिँ सबैलाई मेरो प्रश्न के, शक्ति भएपछि त गर्नु परेन। जनकपुर के सबै जे जे छ सिमेन्ट कारखानाहरू कहाँ कहाँ छ, के के भएको, कागज कारखाना विशेष गरेर यो चाहिँ भ्रिकुटीमा यो किन के अरे यो के भन्छ हरिसिद्धि कारखानाहरू किन गर्यो, तुरन्त फिर्ता गर भनेर आदेश गरे भए 2 सेकेन्डमा हुन्थ्यो कि, धेरै जान्दैन, 2 सेकेन्डमा हुन्थ्यो, किन गरेन? दोष लगाएर मात्रै हुन्छ। तेस्रो कुरा चाहिँ जसले भए पनि राजै भएको भए पनि ती सरकारले व्यापार गर्नु सक्दैन। अर्थतन्त्रको विकास भनेको जनताले गर्ने हो कि, जनताको हातखुट्टा चलाएपछि मात्रै उत्पादन हुन्छ, उत्पादनको मूल्य हुन्छ, त्यसबाट अर्थतन्त्र चल्छ होइन। चाहे त्यो उत्पादन के अरे कृषि होस्, उद्योग होस्, व्यापार होस्, सेवा होस्, विभिन्न ठाउँमा गतिविधि गरेर गर्ने हो। त्यस कारणले जति बेला पञ्चायतकालमा जति बेला राणा शासन ढलेपछि चाहिँ नेपाल त शून्य थियो, केवल सबै कुरा राजाकै मात्रै थियो। अब जनताको लागि के के चाहिन्छ भन्दाखेरि कृषि चाहिन्छ भनेर कृषिको विकासको लागि अमेरिकाले भयङ्कर सहयोग गरेछ। उद्योग चाहिन्छ भनेर सबै राष्ट्रले चाहिँ सहयोग गर्छ। यातायात चाहिन्छ भनेर सबै राष्ट्रले, हेर्नु त यो जम्मै के अरे महेन्द्र राजवर्ग, यो पूर्व पश्चिम, यो सबै राजमार्गहरू सबै सरकारहरूले बनाएको, अमेरिका, बेलायत, रुस, रस सबै सरकारहरूले बनाइदिएछ। र उद्योगहरू पनि ल चाहिन्छ देश बन्नुको लागि चाहिँ लोकतान्त्रिक देश बन्यो र यो चाहिँ देशमा यस्तो चाहिन्छ भनेर सबै उद्योगहरू पनि होइन, जनकपुर चुरोट कारखाना एउटाले बनायो, भ्रिकुटी कारखाना चिनले बनायो, अनि त्यसपछि सिमेन्ट कारखाना चाहिँ जापानले बनायो, सबै सरकारले दियो। किन थिएन उद्योग, रोजगारी दिनु पर्यो, उत्पादन हुनु पर्यो, वस्तु चाहिँ अब चाहियो भनेर सबैले गरेको। तर सरकारले चाहिँ व्यापार गर्नु हुँदैन है, किनभने कर्मचारीले नाफामा लानु सक्दैन, यो 8 घन्टा काम गरेर चाहिँ के अरे फाइदा हुँदैन कुनै पनि व्यवसाय भनेर निजीकरण गर्नुपर्छ। सबै उत्पादनको क्षेत्रहरू कृषि, उद्योग, व्यापार, सेवा क्षेत्र चाहिँ निजीले गर्यो भने उसले नाफाको लागि अथवा केही हुन्छ कि भनेर लोभले पनि ऊ इमान्दारसँग खट्छ, मेरो हो भनेर। अर्को कुरो धेरै खट्छ कि 24 घन्टा पनि खट्छ, कम्तीमा 10-12 घन्टा खटेपछि उत्पादकत्व बढ्छ। तर सरकारी कर्मचारीले त घडी हेर्छ, 8 घन्टा मात्रै गर्छ, त्यो भएन हुन्छ, मेरो होइन, अब काम जीवधन सरकारी भनेर चाहिँ उसले गर्छ भनेर यहाँ मात्रै होइन, संसारभरि नै सरकारले चलाएको व्यवसाय होइन, प्रफिटेबल बिजनेस भन्छ नि, चाहिँ निजी क्षेत्रलाई जानु पर्दो रहेछ भनेर त्यही आधारमा सबैको सल्लाहले सरकारले निर्वाचित गरेको, जनताले निर्वाचित गरेको सरकारले चाहिँ मन्त्री परिषदमा निर्णय गरेर अब सरकारले व्यवसाय नगरौँ, व्यापार नगरौँ। पञ्चायतकालमा बाध्यता थियो, गर्नै पर्थ्यो, देखाउनै पर्थ्यो जनतालाई। अब चाहिँ यिनीहरूलाई निजीलाई दिउँ, दिँदाखेरि पनि कसैले अमेरिकनलाई, भारतीयलाई अथवा चिनकालाई बेचेको छैन, नेपालीहरूलाई नै बेचेको उनीहरूले चलाउनु सकेन होला। किनभने कुनै पनि चलिरहेको सरकारी पनि चलेकै छैन, बेचेको पनि चलेको छैन भनेपछि त केही न केही त गडबड छ नि। त्यो उद्योग किन्नेलाई पनि बन्द गरौँ, यो नराम्रो गरौँ भन्ने त छँदै छैन, किनभने त्यहाँ पनि कानुन त छ, बन्द मात्रै होइन पुरा बेहालत अवस्थामा छ नि त
यो चाहिँ भारतको कारणले गर्दाखेरि चाहिँ बन्द भयो भन्छ नि।
होइन। जसको त्यो चाहिँ के भन्छ, नाच्नु जान्दैन आँगन टेढो, मलाई टाउको दुखेको छ तपाईँलाई दोष दिएर मिल्छ होइन।
कुनै पनि अहिलेको यो पनि यो हो हल्ला पनि भारतले भन्छ, कोही चिनले भन्छ, कोही अमेरिकाले भन्छ, त्यो चाहिँ नाच्नु नजान्नेले आँगन टेढो देख्ने कुरा हो कि। आफ्नो आँगनमा समस्या परिरहेछ उसले गर्दा भनेर मिल्छ, समस्या भए पनि उसले भए पनि हुँदैन भन्नु सक्छ नि त। त्यो त भोलि गएर जनताले भन्ने। मेरो चाहिँ मैले देखेको चाहिँ अरूलाई कसै केही कारणले आफूलाई चाहिँ अलिकति अप्ठ्यारो भयो भनेर रिसाउनु गलत हो, अनि अरूलाई दोष दिनु पनि गलत हो, त्यो आफ्नै समस्या हो। अर्कालाई शङ्का गर्नु पनि गलत हो, भारतलाई, चिनलाई, अमेरिकालाई, कुनैलाई पनि शङ्का गर्नु पनि गलत हो, र अर्काले राम्रो गर्यो भने डाहा गर्नु पनि गलत हो। आफूले गरेर देखाउनु सक्नु पर्यो नि। भारतको र चिनको डाहा किन गर्ने, अमेरिकाको, जापानको होइन। आफूले शङ्का किन गर्ने, आफूले यहाँ प्रष्ट रूपमा छ्याङ्ग पारदर्शी भएर गरे भइहाल्यो नि। शङ्का गर्यो यसो गर्छ,
सर अब जस्तो यो व्यवस्था पनि फेल भयो भन्छन् होइन, अब तपाईँ भन्नुहुन्छ राजा पनि आउनु गलत हो भन्नुहुन्छ, अब कसरी देश चाहिँ अगाडि बढाउने त?
बढ्छ बढ्छ।
कसरी बढ्छ त?
लोकतान्त्रिक सुनौँ न,
यो तरिकाले त यहाँनिर त झन् साह्रो देश त घाटै घाटामा, जनताहरू झन् गाह्रो परिस्थितिमा परिराखेका छन्।
घाटा छैदै छैन, कुनै हालतले कहीँ घाटामा गएकै छैन। देश घुम्नुपर्छ, देश घुम्नुपर्छ। अहिले समस्या चाहिँ के छ भने बेथिति बढेको छ। बेथिति त हिजोदेखिकै यो परम्परा छ नि। अब सेवा हुनुपर्ने शासनै छ, सबै राजा हुन चाहन्छन्, यी रहरेहरू छ नि।
राजाको पालामा त यति धेरै भ्रष्टाचार त हुँदैन थियो भन्छन् के?
होइन, विकास पनि हुँदैन थियो, बोल्नै नपाएपछि कहाँबाट विकास हुन्छ त, होइन? विकास पनि हुँदैन थियो। त्यस कारणले त्यो कुरा नभनौँ। मैले यसलाई राम्रो छ भन्दिनँ म। यसको राम्रो पक्ष के छ भने केपी ओली अथवा शेरबहादुर देउबा अथवा कोही पनि काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूलाई मतदानले गलत भयो भन्न पाउँछौँ कि। जस्तो मैले भने नि उदाहरण त हर्क साङपाङ आफै छ होइन, त्यत्रो तिनवटा दलको पुरा फुल हाउसफुल मान्छेहरूले होइन त्यहाँ चाहिँ हारे, जनताले जिताइदियो एउटा सिङ्गल मान्छेलाई होइन। त्यस्तै बालेन शाह एउटा सिङ्गल सामान्य एउटा चाहिँ के भन्छ सिङ्गरलाई अथवा इन्जिनियरलाई कहाँ कहाँबाट एकैचोटि ल ठिक छ भनेर भनिदिए। उता गोपी हलमा म कुनै पार्टीमा थिएँ तर पनि उसलाई चित्त बुझेको थिएन, छोडिदियो, म यो मलाई म गर्नु देऊ भनेपछि गरिदियो भनेपछि यही हो अवसर के। यस्तै किसिमले ज्ञानेन्द्र शाहले पनि म पनि एकपटक पाऊँ भनेर माग्यो भने मलाई जहाँसम्म लाग्छ जनताले म त दिन्छु भोट एकपटकलाई, राम्रो गऱ्यो भने फेरि पनि जे स्योर दिन्छु।
तपाईँ पनि दिनुहुन्छ भोट चाहिँ?
मतलब पार्टी खोल्यो भने उनकै पार्टीमा सघाउनु पनि जान्छु एकपटक, तर के भने आवधिक भन्छ नि, हुनु पिरियोडिक के अरे इलेक्सन चाहिँ हुनुपर्छ। मैले गरेको गल्तीलाई चाहिँ तपाईँहरूले करेक्सन गरिदिनुहोस् त, गल्ती छ भने नदिनुहोस्, राम्रो छ भने मलाई फेरि एकपटक अनुमोदन गरिदिनुहोस् न भनेर त्यो प्रणाली मात्रै काम लाग्छ। र सबै नेपाली जनतालाई भन्छु, यो अनावश्यक तत्काल घामको कारणले के कारणले अर्काको कारणले गल्ती भयो, यो जादु होइन है जिन्दगी। यो मेरो विचारमा अहिलेको कठिनाइ त अवसर हो, कसरी सुधार गर्ने र सुधारको सङ्केतहरू प्रष्ट रूपमा यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थामा अझै म त भन्छु यो सङ्घीय सरकार, यो प्रान्तीय सरकार बेकार छ। अब भनेको स्थानीय सरकार पनि पालिका होइन, सबै एउटा जहानको व्यवस्था हुनुपर्छ, ग्रुपको व्यवस्था हुनुपर्छ, समुदायले विकास गर्नुपर्छ। यो देश चाहिँ 30,000 40,000 समुदायले प्रत्येक वडालाई नै एउटा समुदाय भन्नुपर्छ क्या। 6,000 समुदाय बनाउन सक्यो भने त्यहाँबाट सबै विकास हुन्छ। यहाँ प्रधानमन्त्री पनि चाहिँदैन, राष्ट्रपति पनि चाहिँदैन, मन्त्रीहरू पनि केही चाहिँदैन। तलको वडामा सेवा दिने, काम गर्नेहरू, उत्पादन गर्ने, धान उत्पादन गर्ने, दुध उत्पादन गर्ने, सडक बनाउने, पानी बनाउने, सुरक्षा दिने, सुरक्षा आफै गर्नुपर्छ। सेना र प्रहरी कर्मचारी राखेर शिक्षक राखेर हुँदैन। अब त सबै स्कुल कलेज युनिभर्सिटी सबै यसैमा छ, चेन्ज गर्यो। खालि हामीले अब प्रयोगशालाहरू भनौँ न, आविष्कार केन्द्रहरू जस्तो महावीर पुनले बनाएको, अब त प्रत्येक वडामा आविष्कार केन्द्र खोल्नुपर्छ। मिसिनहरू, रोबोट बनाउने, मिसिनले काम गराउने, त्यहाँबाट उत्पादन बढाउने, सबैलाई सेयर गर्ने, कम्पिटिसनभन्दा पनि कोअपरेसन गर्ने, यस्तो खालको शासन व्यवस्था चाहिँ यदि हाम्रो राज परिवारको कसैले पनि हिजोको विगतको राज परिवार ज्ञानेन्द्र शाहदेखि लिएर जसले पनि प्रयास गर्छ, मेरो विचारमा सबैले सामान्य एउटा झुपडीमा बस्नेदेखि लिएर दरबारमा हिजो बसेकाहरूले पनि आखिरी नेपाली भएर मान्छे भएर मान्छे जस्तो व्यवहार गर्नु खोज्यो भने नहुने कुरै छैन। अहिले त अवसर आएको छ कि राम्रो गर्ने अवसर आएको छ। बिग्रेको बेलामा गर्नु पायो भने अवसर, तर राजा ल्याएर गमक्क पारेर बाटो छोड खाली गर भनेर त अब मान्नेवाला छैन।
अहिलेको व्यवस्थामा चाहिँ छान्न पनि पायो, फाल्न पनि पायो होइन, त्यसलाई चाहिँ राम्ररी प्रयोग गर्नु पर्यो होइन।
बस बस कति राम्रो शब्द, छान्नु पनि पायो फाल्नु पनि पायो, गलतलाई फाल्नु पायो असललाई छान्नु पायो, योभन्दा ठुलो अरू केही हुनै सक्दैन।
छान्नु पायो।
यो सबैको
हुन्छ मदन सर, अब यो समसामयिक एउटा अत्यन्त महत्त्वपूर्ण विषय थियो, यहाँले स्पष्ट आफ्नो विचार राखिदिनु भएको छ र यो निकै लाभदायक पनि हुन्छ होला सुन्नेहरूको लागि। र फेरि पनि हामी अरू विषयमा अन्य दिनमा जोडिनेछौँ। धन्यवाद आजको लागि।
धन्यवाद। म चाहिँ के दर्शकलाई भन्छु भने म त एउटा बुढो मान्छे हुँ, अब 80 पुग्नु लागेँ। सबै राणा शासनदेखि लिएर राजाको शासनमा त म पुरा भुक्तभोगी नै हो र अहिले लोकतन्त्रमा पनि अभ्यास गर्दा म देश घुमिरहन्छु। देशमा विकास प्रशस्त भइरहेको छ, तर त्यही खालि गलत कामलाई चाहिँ गलत हो भनेर फाल्नु पाउनुपर्छ र असल कामलाई राम्रो भयो भनेर चाहिँ छानेर राख्नु पाउनुपर्छ। यो समस्या त मान्छेको दुःख सुख रिस उठ्ने यताउति त भइरहन्छ, तर रिस लाग्ले र जीवन चाहिँ जादु जस्तो नछौँ, जीवन असाध्यै दुःखमय छ, त्यसलाई सुखमय बनाउने भनेको हाम्रै आफ्नै चाहिँ एउटा अहिले अवसर छ। क्षमता विकास गर्ने विशेष गरेर विज्ञान र प्रविधिले अति धेरै विकास गरेको छ। हाम्रो खर्च अब अहिले धेरै खर्चालु छ शासन। अब यो अहिलेको यो एआई र एजिआई भनेको आर्टिफिसियल जेनरल इन्टेलिजेन्स र अब एएसआई त पछि नै आउला त्यो सुपर इन्टेलिजेन्स, यसलाई ध्यानमा राखेर हाम्रो जीवनलाई एकदमै सरल बनाऊ र विशेष गरेर तलको स्थानीय तहमा पनि वार्ड तहलाई विशेष गरेर अधिकार सम्पन्न बनाउने र चाहिँ त्यही नै परिचालन गरेर हाम्रो सबै बस्ती, म यहाँ अहिले वार्ड नम्बर 26 मा बस्छु, यो वार्ड नम्बर 26 मा 5-7 वटा के अरे समुदाय बनाउन सक्यो भने यसले धेरै विकास गर्न सक्छ र सबैले त्यतापट्टि लागौँ। राजा ल्याउने यसलाई फाल्ने भन्दा पनि मतदानमा विश्वास गरौँ। मैले सबैलाई अब गल्ती भयो भने क्षमा पाऊँ। सबैलाई मेरो शुभकामना। धन्यवाद।